भएको छ। सबैजनाले आफ्नो जीवनलाई पावन अनि धन्य बनाउनुहोला। म आज हजुरहरूलाई एउटा यस्तो भगवानको नाम भनिदिनेवाला छु, जुन नाम हजुरहरूले नित्य प्रतिदिन जप्नुभयो भने तपाईको जीवन परिवर्तन हुन्छ। हजुरले सुन्नुभएको होला श्रीमद् भागवत महापुराणमा राधा रानीको कथा। त उनै राधा रानीको 28 वटा नामहरू छन्, जसमा यति धेरै शक्ति छ कि जसले व्यक्तिको मानसिक स्थिति मात्रै नभएर उसको मनको सारा हाललाई पनि शुद्ध बनाइदिन्छ र मतिलाई पनि पवित्र बनाइदिन्छ र अन्य जति पनि नकारात्मक ऊर्जाहरू छन् ती सबै ऊर्जाहरूलाई नाश गर्ने क्षमता रहेको राधा रानीको 28 वटा नामहरू छ। यो सुन्यो मात्रै भने पनि जीवन धन्य हुन्छ भनेर शास्त्रले भन्छ। र हजुरहरूले लाइभका माध्यमद्वारा हेरिरहनु भएको छ, हजुरहरूले मोबाइलमा रेकर्ड गर्दा पनि भयो, सक्नुभयो भने दिनमा प्रतिदिन यो राधाजीको 28 वटा नाम जाप गरेर घरबाट निस्किनु भयो भने कतै पनि हजुरले हार खानु पर्दैन, कतै पनि सङ्कटमा पर्नु पर्दैन। आमाको असीम कृपा, भगवान कृष्णको असीम कृपा पक्का पनि हुनेछ। सुन्नुहोला, लाइभमा पनि सुन्न सक्नुहुन्छ हजुरहरूले। यो अत्यन्त दुर्लभ नामहरू हो। राधारानीको नाम धेरै खोजे पछाडि मात्रै प्राप्त हुन्छ। हजुरहरूले सायद धेरैले सुन्नु पनि भएको छैन होला। अत्यन्त दुर्लभ नाम हो राधारानीको र अत्यन्त हजुरहरूले बिहान बिहानको सत्रमा यो नाम जप्ने गर्नुहोला। म हजुरहरूलाई नाम बताउँदैछु। राधा रासेश्वरी रम्या कृष्णमत्राधिदेवता सर्वाध्या सर्ववन्द्या वृन्दावन विहारिणी वृन्दा राधा रमा अशेष गोपी मण्डल पूजिता सत्या सत्यपरा सत्यभामा श्रीकृष्ण वल्लभा वृषभानुसुता गोपी मूल प्रकृति ईश्वरी गान्धर्वा राधिका रम्या रुक्मिणी परमेश्वरी परात्परतरा पूर्णा पूर्णचन्द्र विमानन भुक्ति मुक्ति प्रदा भवव्याधि विनाशिनी। यति नाम श्री राधाजीको 28 वटा नाम हो र हजुरहरूले यो नामलाई नित्य रूपमा जाप गर्नुभयो भने कसैले पनि 7 दिनभित्र हजुरलाई केही न केही फरक परेन भने म यहीँ छु, यहीँ आएर भन्नुहोला। तर शुद्ध चित्तले भावना लगाएर नित्य रूपमा जाप गर्नुहोला, पक्कै पनि हजुरलाई कृपा हुनेछ भन्दै सदस्य सज्जन महानुभावहरू, हामी अब अबेर नगरिकन परम पूजनीय परम वन्दनीय परम श्रद्धेय सद्गुरुदेव भगवानका मुखारबिन्दबाट दिव्यातिदिव्य केही सत्सङ्ग रूपी वाणीहरूलाई श्रवण गर्नेछौँ। म यो यन्त्रध्वनि पूजनीय गुरुदेव।